नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि हेलो, सन्चै हुनुहुन्छ? अनि आज चाहिँ हामी कहाँ छौँ भनेर तपाईँहरूले यसो जङ्गल जङ्गल हेरेर थाहा पाइसक्नुभयो। हामी गाउँमा छौँ। म चाहिँ मेरो घरमा आएको छु। अनि म चाहिँ हिजो आएको साथीहरू, अनि हिजो चाहिँ भिडियो गरिनँ। हिजो त यति मोज गरियो साथीहरू, यति मोज गरियो जिन्दगीको गोरेटोमा कि हिजो जस्तो मोज कहिल्यै भएन। अनि हिजो मोज गरेर अनि सुतेर हामी उठेर दह्रो भइसकेका छौँ साथीहरू। हामी चाहिँ यहाँ हाम्रो मकै खान्छ बाँदरले भनेर, यता चाहिँ बाँदर लाग्छ, त्यही भएर बाँदरले खान्छ मकै भनेर हामी चाहिँ बाँदर हेर्न आइसकेका छौँ, मकै र बाँदर दुइटै हेर्नलाई। म र मेरो छोरो भएर, छोरो चाहिँ मेरो पछि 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 लाएर आउँछ। छोरोलाई चाहिँ घरमा लोकल कुखुरा धेरै छ, अनि त्यही भएर लोकल कुखुरा हेरेर बस्छ छोरो। अहिले फेरि स्यालले आएर लाग्छ भनेको मान्दै मान्दैन। अनि ओ my God, कति घाँस हो यता हेर्नुहोस् त साथीहरू, घाँस। ओ my God, यस्तो घाँस भयो भने त मलाई त कतिखेर काटौँ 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 हुन्छ नि। घाँस पनि काटिदिनु पर्यो यार आज त। अनि यो चाहिँ के भन्छ, लपलपे भन्छ नि, लपलपेलाई अर्को के हो नामले भन्छ नि, हो त्यसको गेडा हो कि हो, गेडा हो गेडा। अनि यसलाई गर्ने हो कि बाँदर पनि आएन छ, बाँदर आएको छैन, मसँग डराउँछ नि त बाँदर होइन साथीहरू, त्यही भएर बाँदर नि आएको छैन। तर घाँस चाहिँ मसँग डराउँछ नि घाँस त, तिमीसँग डराउन बबाल छ घाँस बबाल। या ल साथीहरू हेर्नुहोस्, यही जङ्गलबाट हो हाम्रो मकै खान बाँदर आइदिने। पहिला पहिला त मैले कहिल्यै थाहा पाइनँ कि बिहा हुनुभन्दा अगाडि, मैले बिहा गर्नुभन्दा अगाडि चाहिँ बाँदरै हुन्थेन कि, बाँदर कुर्नै पर्थेन। किनभने म बिहा गर्नुभन्दा अगाडि यति धेरै मान्छे थियो नि यहाँ यो ठाउँमा, अनि त्यहाँबाट जसले पनि मास्तिर मास्तिर सब मकै रोप्थे होइन। अनि अहिले त कसै रोप्दैन रहेछ कि, अनि हामीले यहाँ रोप्छौँ मकै, अनि बाँदर मकै खान आइहाल्छ। यहाँको पछाडिको यसरी यस्तो छ भ्यू, एकदम रमाइलो छ, रमाइलो हरियाली कति रमाइलो छ नि। अनि यहाँ बसेर चाहिँ बाँदर कुर्ने हो यसको शीतल मुनि। अहिले चाहिँ घाम लाहा, यताबाट आयो नि त घाम, त्यही भएर घाँस पनि दामी रहेछ। अब घाँस पनि हैँसा लिएर आएर घाँस पनि काट्नुपर्छ। घरमा वस्तुहरू छ, भैँसी छ, बाख्रा छ साथीहरू। अनि यो मेरो चाहिँ यो छुचुम्रो, यो पनि मेरो बच्चो हो, बच्चो। अनि म चाहिँ यहाँ छु, म चाहिँ यहाँ छु साथीहरू, यहाँ छु होइन। अब फेरि हामी घर जान्छौँ, अब एकछिनमा आउँछौँ हामी, किनभने ल है ल है हिँड, हिँड, हिँड। अब जिन्दगीको गोरेटोमा आज चाहिँ मेरो बाँदर कुर्ने के छ, पालो छ, पालो। आज चाहिँ मेरो बाँदर कुर्ने पालो छ, किनभने मम्मी र बाबा चाहिँ खेतमा जानुभयो धान रोप्नलाई, खेत जोत्नलाई, के भन्छ, खेत जोत्नलाई। अब धान रोप्ने बेला भयो रे, अनि त्यही भएर जानुभयो। अनि नानीले चाहिँ खाना पकाइछ। अनि यहाँ चाहिँ घाँस छ, अहिले पछि म दह्रो काटिदिन्छु घाँस। म नि पहिला यहाँ तिजमा तिज आउन लागेपछि मैले त 20वटा, 21वटा, 25वटा, 26वटा मुठो काटेर, अनि त्यसपछि त्यति धेरै घाँस काटेर अनि बल्ल म बजार जान पाउँथेँ कि। अनि त्यहाँ म कति धेरै घाँस काट्थेँ। अनि यता कोदो रोपी भ्याएको रहेछ मम्मीले कोदो, अनि त्यसपछि मकै भइहाल्यो, सुकिहाल्यो यतातिरको मकै त। अनि यहाँबाट उता चाहिँ हरियो छ, यो चाहिँ पहिरो गएको पहिला, अहिले चाहिँ अलिक राम्रो भएछ पहिरो पनि। कोदो त धेरै नै रोपी भ्याएको रहेछ। यता तल पनि छ हाम्रो बाटोमाथि पनि छ हाम्रो बारी चाहिँ। हिँड हिँड हिँड, तिमी चाहिँ फेरि कच्छा मात्रै लगाएर हिँड्छौ के हो पारा, पेन्टी मात्रै लगाइदिने। अनि हिजोको प्यान्ट खै त लगाएको तिमीले, बक्स प्यान्ट खै त? हिँड हिँड हिँड। जिन्दगीको गोरेटोमा मोज गर्नु परेन साथीहरू, त्यही भएर हामी बाबुको स्कुल छुट्टी भयो अनि हामी मोज गर्न आएको, मोज गर्न। हेलो गाइस, अनि म चाहिँ अब दोस्रोचोटि मकै र बाँदर दुइटै हेर्न हिँडेको साथीहरू। चाहिँ अमिलोको बोटो छ, अमिलो फलिरहेको यहाँ पनि छ। अनि म चाहिँ कसको चस्मा भेटाएँ मैले, अनि चस्मा लगाएर हिँडेको। ओहो, अमिलो फलिरहेको रहेछ, कति ठुलो फलिरहेको रहेछ अमिलो। यहाँ पनि छ अमिलोको बोट, फल पनि छ तल तल भएको रहेछ। अनि म चाहिँ सुटुक्क जान्छु कि म नबोली नबोली जान्छु होइन। त्यसपछि बाँदर छ भने म यस्तो तर्साइदिन्छु कि म बाँदरलाई भनेर नबोली नबोली सुस्तरी बोलेको। ल गाइस, हेलो साथीहरू, म चाहिँ खाना खाइसकेँ होइन, उता बाहिरतिर गएर नि आएर अनि खाना खाएँ। अनि अहिले चाहिँ म एक्लै छु घरमा। खाना खाइसकेँ अनि हल्का सन्चो छैन मलाई। अनि त्यसपछि म चाहिँ अब दबाई खान लाग्यो। दबाई चाहिँ यति धेरै छ कि नो my God, अब सुत्दिने हो साथीहरू, के छ र जिन्दगी होइन। भात खायो सुत्यो, झ्याउ लाए पनि सुत्यो, दबाई खायो सुत्यो, अनि निन्द्रा लाग्यो सुत्यो, मोबाइल हेऱ्यो सुत्यो, जे गरेर नि सुत्यो, राति उठ्यो, त्यही हो जिन्दगी होइन। राति फेरि निन्द्रै लाग्दैन, अनि दिउँसभरि फेरि कति निन्द्रा लाग्यो, को के साह्रो टल्केको, कता टल्के हो। अब आँपहरू यति धेरै झर्दैछ, बाबाले झराल्दै हुनुहुन्छ। आँप चाहिँ कस्तो छ भन्दा नि यस्तो राम्रो राम्रो छ कि, मलाई लाग्यो भने नि
बाख्रा पनि डरायो। यहीँ भए ल ल ल बचाउनु बचाउनु त्यो बाख्रा जन्मिन।
यस्तो रातो रातो छ। बाबाले चाहिँ यसरी झार्दै हुनुहुन्छ टाउका लाउलाई यति धेरै झर्दैछ साथीहरू। अब चाहिँ हामी आँप लिएर घर जानु लाग्यो। आँप बटाउँदै हुनुहुन्छ। यस्तो दामी दामी छ आँप, एउटा पनि कुहिया छैन, मजाको छ आँप, मजाको।
बराइ यता खै भएछ कोही त।
यो ढुङ्गाले गरेर हो के,
ढुङ्गा थियो, ढुङ्गा थियो उठाएर राखेँ मैले।
यति धेरै छ आँप। ओइ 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 बाबुलाई
खै भएछ। काँचो पनि भजातै।
यस्तरी फुटिएको त।
त्यो ढुङ्गा कता कता हो त्यता खन्छ हुन्छ।
एक बाल्टी हुँदैछ आँप।
ल ल ल
बाबाले चाहिँ खतरा झार्नु भयो आँप बट्याएर। आँप चाहिँ रोडमा आँप बट्याउँदैछौँ।
मम्मी अर्को भाडा नि दिनुभयो।
जुठो हाले क्या यसले, यसले खायो भए पो यसले निले पो दिने हो र, यसले जुठो हालेर फाल्छ। हुन्छ। तँलाई आँप बट्याउँदा कस्तो लागिरह?
यस्तो यस्तो रमाइलो फिल भयो कि अनि खाना भए।
के भए रुगा लाएर? केही हुन्न रुगा ला,
घाँटी अस्ति झन् आवाजै निस्किएको थिएन।
केही हुँदैन, केही हुँदैन। मलाई पिनासै हुँदा त खाएँ मैले। ओइ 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 ओइ,
मम्मी भाँडो।
वाउ, ओइ उड्यो उड्यो। यस्तो छ आँप यस्तो। हेर त यसले खाएको हेर्न कसरी खाएको यसले। ओइ ओइ, अझै भ्याइएन क्या, झारेर कति झऱ्यो है। मम्मीसँग बाल्टी माग्न, मम्मीले त्यही बाल्टीमा बट्याएको होला के। यो चाहिँ सबै फुट्यो, त्यो ढुङ्गामा परेर फुट्यो माथिबाट झरेर।
गरौँदा रहेछ नि त मैले नि ठिक गर्न दिएँ।
त्यो काँचो पनि हाल्यो नानी, काँचो पनि पाक्छ ल। अहिले चाहिँ अस्ति नै भन्दा धेरै झरेको होइन दिदी,
मैले खाएकै होइन, त्यो अस्ति लगाएको एउटा
एउटा राखेको होइन, सबै बोराको सब लगेको हो दिदी।
झरेको।
ऊ दिदी त्यहाँ है, एउटा ऊ हजुर खुट्टा उता त्यहाँ छ भनेको। आँप चाहिँ यति भयो, एक बाल्टी भयो, यति ठुलो बाल्टीको एक बाल्टी भयो, अनि यति धेरै भयो।
खै
मम्मीले बाल्टी फ्याँक्दै हुनुहुन्छ। यहाँ बाख्रालाई पनि आतुरी भएको छ आँप खान। अनि म चाहिँ पसिनै पसिना भइगएँ। यतातिर पनि दौडेर आएको थिएँ क्या आँप। यता यता बटै भ्याग्न नि तैँले। चरालेको चाहिँ बाबाले हो। ओइ ओइ ओइ, गाडी आए माग्छ नै गाडी त, लुका छिटो लुका,
खान्छ भनेर काँचो दिन्छ नि यसो गरेर।
माग्छन् अहिले। हेरे ऊ अटो पो रहेछ त्यही।
त्यही नि खत्री मामाको होला।
दिदी हामीलाई नि यसो हाने हुन्छ आफूले।
काँचो आँपले हान्दे मामालाई, पाकेको आँपले हान्यो भने पछि दिन्छ।
खै एउटा हल्लिया छ र त्यसलाई उठाएर ल्याउनु पर्ने भयो।
को हल्लियो?
हल्लिएको हल्लिएको।
They they नानी मामालाई दे.
एउटा मान्छे हल्लिएको लिन्छ नि। धमान हल्लियो।
हामी चाहिँ आँप बट्याउँदैछौँ। त्यत्रो आँप बट्याए देख्नु भएन?
एकदम अर्ग्यानिक।
दुईटा आँप दौडिएको देखाएको थिएँ।
हो त्यत्रो आँप बट्याएको छु यहाँ, मैले भिडियो गराएको छु, अझै प्रमाणसहित छ यहाँ।
झन्डै भेनाजु कछै बोक्लेन।
म यहाँ जान्छु, हजुरहरूले लिएर जानु।
खास चाहिँ बहुत मिठो छ, कसैलाई चाहियो भने भन्नु होला।
15 करोडको आँप 1 किलोमा। यो आँप म तपाईँहरूलाई 15 करोडमा दिन्छु।
13 करोड।
जाम्बो यतैबाट म यतिदेखि ल तिमीले जब पाएनौ त्यस्तो छ भने त जब पाइरहेको।
यस्तो खतरा दामी। अब त आइन्न होला, अब काली आउँछ, कालीले खान्छु। काली आँप त सकियो, काली यी आँप सकियो।
कति रुपियाँ दर्जन चाहियो भन्नु है
मिठो छ आँप, मिठो छ।
सुषमा रामपुर दर्जन दियो भने त बिक्थ्यो होला है नफुटाले त।
हजुर भन्नु त यहाँ हामी बेच्न आउँदैछौँ, कसलाई कति कति किलो चाहियो भन्नु होला साथीहरू।
लोकल हो झन् साथी होला त।
लोकल आँप हो, अनि एउटा पनि किरा परेको छैन। मिठो चाहिँ एकदम मिठो छ, आँप एकदम मिठो छ। मलाई कस्तो भइरह आँप बट्याएर हिँड्दाखेरि एकदम मजा भएको।
आनन्द फिल आइरहेको।
आनन्द फिल। हामी चाहिँ उता परबाट आँप लिन भनेर आएको। अस्ति नै चाहिँ हामी आँप लग्न भ्याएनौँ, योसँग चाहिँ दुईचोटि भयो हामी आँप लिन आएको। मम्मी चाहिँ आँप बट्याउँदै हुनुहुन्छ अझै। अझै आँप यति बाक्लो छ, यति बाक्लो छ। यो लोकेसन चाहिँ नदिउँ हजुरहरूलाई, फेरि राति आएर चोर्न सक्नुहुन्छ। हामी लोकेसन चाहिँ दिँदैनौँ, तपाईँहरू यसो चिन्नुभयो भने यसो देखाएको छु।
कति छ क्या अझै पनि यहाँ 60, 70, 80, 90 केजी छ होला।
यति धेरै बाक्लो छ। अनि क्यामेरामा चाहिँ कैद हो कि क्याच हुन सकेको छैन क्या, यो धेरै भएर, आँप धेरै भएर।
आँप धेरै भएर
आया त्यही हो साथीहरू, मम्मीले चाहिँ आँप बटाउँदै हुनुहुन्छ।
कहाँ गएको?
मेरो भिडियो हेर्दैछौ भने हेर दिदी बहिनीहरू, आँप चाहिँ सकियो।
तिमीहरू अब खान पाउँदैनौ।
मैले लिएर आउँदा लिएर आउँदा चाहियो भने अलिअलि सम्पर्क गर हो, रह्यो भने तिमीलाई।
वाक्कै हान्नु।
र साथीहरू आँप चाहिँ यति बटाइयो, अझै ल्याउँदै हुनुहुन्छ मम्मीहरूले। आँप चाहिँ यति राम्रो आँप छ, खानु मन लाग्यो भने भन्नु होला। भ्लग त बनाएपछि बनिहाल्छ नि। त्यो बाबाले माछा काट्दै हुनुहुन्छ, माछा सफा गर्दै हुनुहुन्छ। माछा पनि छ हामीसँग, आँप पनि छ हामीसँग, अनि आँपको बुटो पनि छ। आँप खाँदा खाँदा अगाइयो साथीहरू, यस्तो भयो पसिनाले नि चुरुत्तै भयो। अब चाहिँ हामी यहाँबाट अब हामी घर जान्छौँ साथीहरू आँप लिएर। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला भन्दै बाई बाई साथीहरू।